नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। सुदूरपश्चिम प्रदेश सरकार गठनका लागि नेकपा एकीकृत समाजवादीले कंग्रेस सहितको गठबन्धनलाई सहयोग गरेपछि अहिले त्यसको कम्पन केन्द्रसम्म आइपुगेको छ। सुदूरपश्चिममा जसरी गठबन्धन बन्यो त्यसले एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री प्रचण्डलाई पनि झस्काएको छ। एमाले अध्यक्ष ओलीले त एकीकृत समाजवादीको पछिल्लो कदमलाई दक्षिणपन्थी अवसरवादको संज्ञा दिएका छन्। आखिर नेकपा एकीकृत समाजवादी प्रचण्ड ओलीसँग किन बिच्कियो? सुदूरपश्चिममा जे भयो के त्यो केन्द्रमा पनि सम्भव छ? नेकपा एकीकृत समाजवादीको आगामी कदम के हुन्छ? आज हामी यिनै प्रश्नमा केन्द्रित रहेर नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक मेटमणि चौधरीसँग संवाद गर्नेछौँ। मेटमणिजी, यहाँलाई छ प्रश्नमा स्वागत छ।
हस्, नमस्ते।
यहाँहरूलाई चाहिँ केले बाध्य बनायो सुदूरपश्चिममा कङ्ग्रेस सहितको गठबन्धनलाई सहयोग गर्नको लागि?
यो खास गरेर समीकरण भन्ने बित्तिकै सहयात्राका साथ सहकार्य गरेरै अगाडि बढ्ने हो। अब समीकरण, सहयात्रा, सहकार्य भनेको एउटाले मात्रै सहयोग गरिराख्ने कुरा र अर्कोले सहयोग लिइराख्ने कुरा मात्रै हुँदैन। सबैको बराबरी हैसियत भइसकेपछि सबै ठाउँमा उसको उपस्थिति हुनुपर्ने हो। तर पछिल्लो अवधिमा माओवादी पार्टीको अध्यक्ष प्रचण्ड, जो प्रधानमन्त्री पनि हुनुहुन्छ, र केपी ओली दुईटैले एकीकृत समाजवादी पार्टीलाई कसरी सक्ने भन्ने त्यो स्ट्राटेजीको साथ अगाडि बढेपछि हामी यिनीहरूबाट मुलुक पनि बन्दैन र मुलुकै नबन्ने भएपछि हाम्रो सहयात्रा सहकार्य कसरी सम्भव हुन्छ भन्ने ठाउँमा पुगिसकेपछि हामी फरक प्रकारले सोच्यौँ।
जस्तो अहिले यहाँहरूले चाहिँ ओली र प्रचण्डबाट यो नयाँ सत्ता समीकरण बन्दै गर्दाखेरि जे सहमति भएको थियो त्यसबाट धोका प्राप्त भएको भन्ने एउटा निष्कर्षमा पुगेको सुनिन्छ। यहाँहरूले त्यसरी बताइराख्नु भएको छ। के कुरा सहमति भएको थियो, के कार्यान्वयन भएन, कसरी यहाँहरूलाई धोका भयो
यस्तो छ नै, यिनी दुईटा व्यक्ति भनेको अब एउटा आफू केन्द्रित राजनीति गर्छन् प्रचण्ड, आफू, आफ्नो कुर्सी र आफ्नो परिवार। त्यसैले यिनीहरूबाट सहमति कार्यान्वयन होला भन्ने हामीलाई रत्तिभर पनि विश्वास थिएन त्यति बेला।
त्यति बेला गर्दैखेरि?
र केपी ओली सुरुदेखि एकीकृत समाजवादी पार्टीलाई कमजोर बनाउने अनेकौँ प्रयास, अनेकौँ प्रयत्न गरिरहेको र परिस्थिति मिल्यो भने फेरि प्रतिनिधि सभा विघटन गरिहाल्ने र हिजोको दिन पटक पटक अनेकौँ सहमति हुँदा पनि त्यसलाई कार्यान्वयन नगरेको अवस्था हो। यसैले दुईटा व्यक्तिबाट कार्यान्वयन होला, सहमति होला, सम्झौता पुरा होला भन्ने अपेक्षा थिएन। तर पनि यिनी अब यिनीसँग त वामपन्थी जोडिया छ, आफ्नो नामको पछाडि अगाडि कम्युनिस्ट पार्टी राखेको छन्, त्यसैले एकपटक हेरौँ न त भनेर हाम्रो सहकार्य सुरु गरेका थियौँ। र यी दुइटैमा सुध्रिने कुनै पनि प्रकारको छनक हामीले देखेनौँ।
त्यसो भए चाहिँ अहिले सुदूरपश्चिममा यहाँहरू जसरी चाहिँ कङ्ग्रेस सम्मिलित गठबन्धनमा सहभागी हुनुभएको छ, त्यस्तै जस्तो केन्द्रमा पनि अब यहाँहरूले चाहिँ सरकारलाई दिएको समर्थन चाहिँ फिर्ता लिने तर्फ चाहिँ उन्मुख हुने मार्गतर्फ अगाडि हो यहाँहरू?
र फेरि त परिस्थिति मिल्ने, परिस्थिति मिलाउँदैछौँ हामी। परिस्थिति मिल्ने बित्तिकै हामी ब्याक हुन्छौँ,
यहाँबाट प्रचण्डलाई दिएको समर्थन फिर्ता लिने कहिलेसम्म लिनुहुन्छ तपाईँहरू?
फिर्ता लिन्छौँ। लगभग अब धेरै दिन नहोला, 10-15 दिन, 20 दिन, 20 दिनभित्र यो कुनै न कुनै यो समीकरणमा बदलाव आइसक्छ।
20 दिनमा लिने। यहाँहरूले समर्थन लिँदैमा यो सरकारमा फरक पर्ने देख्नुहुन्छ कि के छ?
त्यो भुचे भन्ने कुरा त थोरैबाटै सुरु हुन्छ नि त।
तर अहिले भनिएको के छ भने जस्तो यहाँहरूको संसदमा जति सिट सङ्ख्या छ त्यो सँगै यहाँहरूको कदमले चाहिँ जसपाको कदमलाई पनि निर्धारित गर्ने, किनकि मध्य प्रदेशमा जसरी सरकार बनिराखेको छ त्यसको लागि यहाँहरूको फेरि मध्य प्रदेशमा भएको सिट निर्णायक कारणले गर्दाखेरि यहाँहरूको समर्थन र यहाँहरू विपक्षमा हुँदै गर्दाखेरि त्यो निर्णायक कदम हुन सक्छ भन्ने कोणबाट विश्लेषण भइराखेका कारणले यहाँहरूको विश्लेषण चाहिँ के छ त्यो बुझ्न खोजेँ कि मैले।
यस्तो छ, अब हाम्रो कारणले जसपा निस्किनै पर्छ भन्ने छैन।
तर यहाँहरू संवादमा त हुनुहुन्छ होला।
होइन, अब यही कुरा सबै कुरा किन भनौँ होइन, माओवादीले भन्थ्यो नि एकीकृतमा जहाँ जहाँ जान्छु उतै उतै जान्छ भन्ने तरिकाले त हामी भन्नुहुन्न। हामी स्वतन्त्र अस्तित्व सहितको हामी राजनीतिक दल होइन हो। त्यसैले हामी निस्केपछि जसपा निस्किन्छ भन्ने होइन, तर हामी निस्केपछि सरकार चाहिँ ढल्छ र अर्को समीकरणको तयारी हामी गरेका छौँ र त्यो कोर्समा अब मुलुकलाई प्रवेश गराउँछौँ।
भनेको अर्को समीकरण भने कुन समीकरण भन्छ?
अब यिनी अब दुईटा पार्टीबाट मुलुक उभो लाग्न नसक्ने अवस्था भएपछि अहिले पनि अब लोकतन्त्रमा विश्वास गर्ने राजनीतिक दलहरू हामी थुप्रै छौँ। अब ती दलहरूको बिचमा सहकार्य हुन सक्छ, त्यसमा काङ्ग्रेस पनि हुन सक्छ, काङ्ग्रेस होला होइन, त्यही राप्रपा पार्टी होला, त्योभन्दा पछाडि अरू पार्टी पनि छन्, जसपै होला, हामी होला होइन, अनेकौँ छ नि त।
जस्तो यहाँले अगाडि भन्नुभयो।
अब एमाले र माओवादीको सिट जोड त त्यो 110 वरिपरि नै हो, अरू त सबै एकैतिर हुन सक्छ।
तर यो हुँदै गर्दाखेरि यहाँले अगाडि भन्नुभयो नि प्रचण्ड जता जता त्यो बाहिर देखिने कुरा पनि योभन्दा अघिल्लो पटक यहाँहरू निर्वाचन लड्दै गर्दाखेरि एक प्रकारको गठबन्धनबाट लड्नुभयो, पछि प्रचण्डले यहाँहरूसँग संवाद नगरिकनै आफ्नो हिसाबले एमालेसँग सहकार्य गर्नुभयो, पछि चाहिँ यहाँहरू चाहिँ पछाडि लाग्या जस्तो त्यस्तो देखियो बाहिरबाट हेर्दाखेरि। पछि फेरि कङ्ग्रेसको विश्वासको मत लिँदै गर्दाखेरि एक प्रकारको राजनीतिक समीकरण बन्यो, फेरि उहाँ चाहिँ एमालेको अध्यक्षकै सपोर्टमा चाहिँ अहिले प्रधानमन्त्री हुँदै गर्दाखेरि यहाँहरूसँग एक प्रकारको सहमति भयो, फेरि पनि यहाँहरू प्रचण्डको पछि लाग्या जस्तो। अब फेरि एकीकृत समाजवादी कङ्ग्रेसको पछि लाग्ने हो कि भन्ने आशंका छ कि यहाँहरूको आफ्नै नेतृत्वमा सरकार निर्माणको तयारी हो कि?
होइन, त्यस्तो हुँदैन। होइन, यस्तो छ, आज काङ्ग्रेसको सिट भनेको कति 88 होइन, एमालेको 78 भनेपछि आज सांसदमा सरकार बनाउनको लागि 138 वरिपरि सिट चाहिन्छ। आज यो मुलुकको सबैभन्दा लार्जेस्ट पार्टी भनेको काङ्ग्रेस हो, काङ्ग्रेससँग जम्मा 88 सिट मात्र छ। भनेपछि लार्जेस्ट पार्टीसँग सरकार बनाउने ल्याकेट छैन संवैधानिक व्यवस्था अनुसार। भनेपछि एक सिटसँग जति ल्याकेट छ, जति जुन हैसियत छ सरकार बनाउनको लागि, त्यही हैसियत काङ्ग्रेस, एमाले, माओवादीसँगै हो, बराबरै हो। भन्नुको अर्थ अब सिङ्गलले सरकार बनाउन नसक्ने भएपछि 2, 3, 4, 5 मिल्न सक्ने जति राजनीतिक दलसँग मिलेर 138 प्लस पुर्याउने त हो होइन। त्यो भएको कारणले हामी कसैको पछि लाग्ने अथवा हाम्रो पछि कसैले लगाउने होइन, मिल्ने, सहमति गर्ने, सहकार्य गर्ने, जसको पक्षमा बहुमत जुट्न सक्छ उही प्रधानमन्त्री हुन सक्छ। त्यसरी एमालेको पछि लाग्ने हामी, माओवादीको पछि लाग्ने अथवा अर्को, अनि हाम्रो पछि अरूले लगाउने, यो जुन दृष्टिकोण छ, मनोविज्ञान छ, यो गलत कुरा हो।
त्यसो भए यहाँहरूले देखिराखेको कसको नेतृत्वमा चाहिँ सहमति बन्ने देख्नुहुन्छ? किनकि यहाँहरू भनिराख्नु भएको छ कि अब यो सरकारको आयु त्यति धेरै लामो छैन, 15 दिनको हाराहारीमा हामी ढाल्छौँ भन्ने जुन आत्मविश्वासको साथ यहाँहरू अगाडि बढिराख्नु भएको छ, त्यसो भए यहाँहरूले वैकल्पिक रूपमा देखिराखेको प्रधानमन्त्री पनि त होला नि।
यस्तो छ, जब यो मुलुकलाई सङ्कट आइपर्छ अथवा कुनै तरिकाले निकास दिनुपर्ने अवस्था आउँछ, त्यसबेला हरेक समयमा माधव नेपालको उपस्थिति देखिएको छ। चाहे दलहरूको बिचको जुन द्वन्द्वलाई व्यवस्थापनको लागि अगाडि बढ्ने कुरा होस्, चाहे मुलुकमा संविधान निर्माण गर्ने कुरा होस्, या प्रचण्ड पछाडि अनेकौँ सरकारै बन्न नसक्ने अवस्थामा फेरि माधव नेपाललाई जुन सरकार बनाउने काम अथवा नेतृत्व गराउने काम भयो, यसले के देखाइरहेछ भने जब मुलुकमा सङ्कट उत्पन्न हुन्छ अथवा नेतृत्वको खडेरी देखा पर्छ, त्यसबेला हरेक पटक हरेक पलमा माधव नेपालले नेतृत्व गरेको अवस्था छ। त्यस कारणले अहिले पनि अब अलि पावर हुने बित्तिकै प्रतिनिधि सभा विघटन गरिहाल्ने, त्यसपछि आफू नेतृत्वमा हुँदा मुलुकलाई गोल चक्करमा फसाइराख्ने, अब एक खालको सङ्कट त उत्पन्न भएको छ। यो सङ्कटमा फेरि पनि माधव कुमार नेपालकै आवश्यकता महसुस मुलुकले गरिरहेछ। त्यसैले उहाँको वरिपरि उहाँको नेतृत्वमा सरकार बन्न सक्छ।
कङ्ग्रेसले समर्थन गर्ला त?
काङ्ग्रेसले समर्थन गर्नुहुन्छ।
तर अहिले संसदमा 32 सिट प्राप्त गरेको प्रधानमन्त्री प्रचण्ड हुँदै गर्दाखेरि जुन प्रकारको अस्थिरताको त्यो भएको कारणले गर्दाखेरि चाहिँ सरकार एउटा अडिगताको साथमा अगाडि बढ्न सकेन भनेर भन्दै गर्दाखेरि आजको दिनमा एकीकृत समाजवादीको सिट सङ्ख्या प्रतिनिधि सभामा र एकीकृत समाजवादीको अध्यक्ष प्रधानमन्त्री बन्दै गर्दाखेरि चाहिँ त्यसले फेरि स्थायित्व कति देला भन्ने प्रश्न पनि त साथसाथमा जन्मिएला नि।
नै, यो प्रचण्डको 32 सिटको कारणले अस्थिरता निम्त्या होइन नि। प्रचण्डको पर्सनल क्यारेक्टर र प्रधानमन्त्री स्वार्थ केन्द्रित राजनीति, फेरि भन्छु, प्रचण्डको स्वार्थ केन्द्रित राजनीति, प्रधानमन्त्री स्वार्थ केन्द्रित राजनीतिको कारणले मुलुकमा अस्थिरता मचिएको हो, अरू केही होइन नि। त्यो स्वार्थ केन्द्रित राजनीति माधव नेपालमा छैन र उहाँको क्यारेक्टर पनि त्यो होइन। आज पटक पटक समीकरणहरू चेन्ज हुने कुरा 32 सिटको कारणले त होइन होला नि त। प्रचण्डको आफ्नो व्यक्तिगत चरित्र, व्यक्तिगत व्यवहार, व्यक्तिगत बानी, यसको जवाबदेही दिनु नपर्ने, चुनाव सँगै लड्ने, त्यसलाई त्योभन्दा आउट हुने जुन उनको चरित्र छ, यो चरित्रको कारणले अस्थिरता निम्तिएको हो नि त।
तर उहाँले सत्ता समीकरण परिवर्तनको सम्बन्धमा दिने जवाफ चाहिँ पहिला ओलीसँग मिल्दै गर्दाखेरि त्यति बेला चाहिँ फेरि संविधानको रक्षाको कुराको आधारमा चाहिँ त्यो सुरक्षित भएन भनेर कङ्ग्रेससँग विश्वासको मत लिने बेलामा आउनुभयो र पछिल्लो पटकको समीकरणमा चाहिँ कङ्ग्रेसका मन्त्रीहरू कतै न कतै यहाँहरूबाट, यहाँकै पार्टीबाट पनि सरकारमा प्रतिनिधित्व गर्ने मन्त्रीहरू, त्यो मन्त्री परिषदलाई चाहिँ आफू अनुकूल उहाँले सञ्चालन गर्न नसकिराखेको अथवा प्रश्न उठेका मन्त्रीहरूमा चाहिँ फेरबदल गर्न चाहँदै गर्दाखेरि त्यो गर्न नसकिसकेपछि, त्यो गर्न नदिएपछि चाहिँ मैले समीकरण बदल्नु पर्यो भनेर त उहाँले बताइराख्नु भएको छ नि।
यस्तो छ, यो कुरा भनेको मेरो कपालमा जुम्रा पर्यो नि, धेरै जुम्राले टोक्यो, यसैले मट्टीतेल बरु लाउँछु आगो लगाइदिन्छु भन्नु र प्रचण्डले त्यो खालको प्रस्तुति हुनु, त्यस्तो तर्क गर्नु एउटै एउटै हो। प्रचण्ड यति धेरै अवसरवादी मान्छे हुन्, जब कम्युनिस्ट सत्ताहरूको सहयोग लिनुपर्ने अवस्था आउँछ त्यसबेला वामपन्थी एकताका कुरा गर्छन् र नेपाल पनि पश्चिम बङ्गाल हुने भो भनेर एकदमै साइकोलोजीमा खेल्न खोज्छन्। जब काङ्ग्रेसको साथ लिन आवश्यकता पर्छ त्यसबेला संविधानका कुरा, कानुनका कुरा, यस्तै यस्तै कुरा गर्छ। त्यसै उनको यो चरित्र हो, उनको कुरा त कुराको पछि कोही लाग्दैन, यति धेरै अवसरवादी होइन।
तर यहाँहरू त लाग्नुभयो नेकपा हुँदै गर्दाखेरि।
अब यसो हामी लाग्यौँ, 10 वर्ष युद्ध गरेको प्रचण्डको कारणले समावेशी लोकतन्त्र लगायतका थुप्रै चिज पनि प्राप्त भएको छ, यो प्राप्त नभएको होइन, तर उनको कारणले मुलुक अस्थिर मच्चिराख्ने र मुलुक स्मुथली अगाडि बढ्न नसक्ने अवस्थामा त्यो निष्कर्ष पुगेपछि त हामी त छोडिहाल्यौँ नि, अब छोड्छौँ, छोड्ने ठाउँमा पुगेका छौँ।
तर यसो विगतलाई हेर्नुहोस् त, जति बेला त्यो नेकपाकालीन अन्तर्द्वन्द्व थियो त्यति बेला यहाँहरू र प्रचण्ड एकै ठाउँमा, पछि फेरि यहाँहरू पार्टीलाई पूर्ववत अवस्थामा फर्काइसकेपछि एमालेमा यहाँहरू बिचको अन्तर्विरोध हुँदै गर्दाखेरि एक प्रकारको प्रचण्ड र यहाँहरू बरु अलिक बढी निकट जस्तो, ओलीसँग त्यो टकराव जस्तो देखियो। पछिल्लो समय प्रचण्ड र यहाँहरू फेरि त्यो कङ्ग्रेससँगको सहकार्यमा सँगै हुनुभयो। अहिले प्रचण्डको सरकारलाई जति जति बेला यहाँ आफैले संसदमा भनेको अङ्क पुर्याउनको लागि चाहिँ यहाँहरूले चाहिँ लगातार बिना केही नसोचिकन मतदान गरि नै राख्नुभयो। आजको दिनमा आएर मात्र यहाँहरूलाई चाहिँ अब चाहिँ हुँदैन भन्ने कसरी आग्यो यो एकाएक?
यस्तो जस्तै तपाईँ कस्तो हो भन्ने एनालाइसिस गर्नको लागि तपाईँको एउटा घटनाले, एउटा व्यवहारले, एउटा स्टेपले मात्रै निष्कर्ष निकाल्न मिल्दैन। धेरै पटक सेम व्यवहार रिपिट भइराख्यो भने ए यसको ह्याबिटै यस्तै छ अथवा यसको चरित्र यस्तो हो, यसको नियत यस्तो छ भन्ने निष्कर्ष निकाल्न मिल्छ नि त। एउटै व्यवहारले, एउटा घटनाले सबै एनालाइसिस गर्न मिल्दैन थियो, होइन?
ठिक छ, यति बेला पालो भएको छ विश्रामको। विश्रामपछि हामी यो संवादलाई निरन्तरता दिनेछौँ। विश्रामपछि छ प्रश्नमा पुनः स्वागत छ। आजको छ प्रश्नमा हामी नेकपा एकीकृत समाजवादीको विद्रोह र उसका आगामी कदम यिनै विषयमा केन्द्रित रहेर उक्त पार्टीका प्रमुख सचेतक मेटमणि चौधरीसँग संवाद गरिराखेका छौँ। विश्रामपछि पुनः स्वागत छ। अब अहिले जे देखिराखेको छ, एकातर्फ यहाँहरू अहिलेकै गठबन्धनमा हुनुहुन्छ, यहाँहरूले विद्रोह गरिसकेपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले हिजो मात्रै दिनुभएको एउटा अभिव्यक्ति, यहाँहरू चाहिँ दक्षिणपन्थी अवसरवादतर्फ उन्मुख हुनुभयो भन्ने उहाँको आरोप छ कि त्यो भने कङ्ग्रेससँग मिल्नुभयो भन्ने होला। त्यसमा देशभित्रको मात्र होइन, उहाँको सङ्केत चाहिँ कता कता यो देशभित्रैबाट हो कि बाहिरबाट हो कि के हो भन्ने खालको पनि त्यो देखिन्थ्यो, के हो?
अब केपी ओली दुई तिहाईको कम्युनिस्ट पार्टीका सांसदहरू हुँदा 4 महिनामा दुई पटक विघटन गरे प्रतिनिधि सभा। यो त हो नि, जसमा 121 जना त तत्कालीन नेकपा एमालेकै सांसदहरू हामी थियौँ। कम्युनिस्ट पार्टीका सबै सांसदहरू प्रतिनिधि सभामा, तर प्रतिनिधि सभा नै पटक पटक 4 महिनामा दुई पटक किन विघटन गरे भनेपछि उनलाई कम्युनिस्ट पार्टीको सरकार, कम्युनिस्ट पार्टीका सांसद धेरै भएको उनलाई मन पर्दैन, मन नपरेर यिनले विघटन गरे। अनि वामपन्थी सरकारलाई ढाल्नको लागि अग्रसर हुने, भएका सबै सांसदलाई विघटन गर्ने, हत्या गर्ने, घाँटी रेट्ने, अनि ऊ मान्छे आज हामीले दक्षिणपन्थी भन्न मिल्छ। सबैभन्दा धेरै दक्षिणपन्थी कोही छ भने महादक्षिणपन्थी केपी ओली नै हुन्। उनी आफू महादक्षिणपन्थी हुन्, त्यसैले अरूलाई पनि त्यही नजरले हेर्छन्, त्यही नजरले देख्छन्। यसमा थप टिप्पणी गर्नुपर्ने कुनै आवश्यकता छैन।
त्यसमा उहाँको अभिव्यक्ति चाहिँ यो अवसरवादको कुरा, त्योसँग चाहिँ के हो कि जता अवसर पाए त्यतै हो नि एकीकृत समाजवादी आजको दिनमा, अथवा अवसरको अभावमा चाहिँ अवसरको खोजीमा चाहिँ अहिलेको यो गठबन्धनलाई कमजोर बनाउन लागिराख्या हो
होइन, यस्तो अवसर होइन नै। उसो भए त यदि केपी ओली अवसरवादी होइनन् भने यिनी भइरहेको सरकारलाई ढाल्नको लागि किन लाग्नु पर्यो होला?
यो सरकार ढाल्नको लागि?
अहिले त ओलीले यो सरकारलाई आफू ढाल्नैकै लागि यो बनाएको, विघटन गर्नको लागि। तर जति राजनीतिक नियुक्तिहरू छ सबै राजनीतिक नियुक्तिमा आफ्नो उपस्थिति जनाउने, आफ्नो भागबन्डा लिने अनि सरकार ढाल्ने। नियुक्तिको लागि सरकार बनाउने मान्छे अवसरवादी नभएर अर्को कोही हुन्छ? त्यसपछि योभन्दा अगाडि पनि थुप्रै खालका घटनाहरू हेर्नुहोस्। नियुक्ति हुन्छ, नियुक्ति गर्छन्, सरकार ढाल्छन्। यो त अनेकौँ एक्जाम्पलहरू छ नि त। यसैले यिनी चरम अवसरवादी पनि हुन्, चरम दक्षिणपन्थी पनि हुन्। त्यसैले चरम अवसरवाद र चरम दक्षिणपन्थी अरूलाई देख्छन् र अभिव्यक्ति त्यसरी नै दिइरहेका छन्।
अर्को यससँग समान जति बेला नेपालमा सरकार गठन विघटन हुँदै गर्दाखेरि देशभित्रकै आन्तरिक शक्तिको साथसाथमा त्यो प्रधान भए पनि सहायक रूपमा चाहिँ अरूको पनि आड भरोसाले काम गर्छ भन्ने कोणबाट पनि टिक्का टिप्पणी हुने गरेको छ। अहिले यहाँले जसरी दाबी गरिराख्नु भएको छ कि यहाँहरूकै पार्टीको अध्यक्षलाई प्रधानमन्त्री बनाउने हिसाबले चाहिँ नेकपा एकीकृत समाजवादी अगाडि बढिराखेको छ, त्यसको त्यो आवश्यकता छ भनेर यहाँले दाबी गर्दै गर्दाखेरि चाहिँ यो देशभित्रैबाट हो कि बाहिरबाट हो कि भन्ने कोणबाट पनि मानिसहरूले प्रश्न गर्न सक्छन् कि त्यसमा चाहिँ के हुन्छ यहाँको जवाब चाहिँ?
यस्तो सरकार ढल्यो, सरकार आफ्नै कारणले ढल्यो, अरू कसैको कारण होइन नि त। नेपालको कुनै पनि राजनीतिक दलको कुनै शक्तिको यसमा उपस्थिति छैन, मात्रै प्रचण्डको कारणले सरकार बनिरहेछ, भट्किरहेछ, उनकै कारणले हो नि त। जति सरकार भट्किरहेछ उनकै कारणले हो। अहिलेसम्म हाम्रो उपस्थिति भनेको सरकार बनाउने काममा मात्रै छौँ। त्यो कारणले म यहाँलाई भन्छु, सरकार बन्ने कुरा, सरकार भट्किने कुरा सबै प्रचण्डको कारणले भइरहेछ। त्यो भइरहेको कारणले उनको कारण हुने अनि शक्ति अरू शक्ति छ भनेर एनालाइसिस गर्न मिल्दैन। अहिले पनि सरकार हामीले बनाउने भनेको 275 जनाले नै हो। अनि 275 जनाले भोट हाल्नुपर्नेछ, सरकार बनाउनु पर्नेछ, अनि विदेशी शक्तिको यसमा उपस्थिति छ भनेर निष्कर्ष निकाल्न मिल्दैन। यो त केवल र्युमर फैलाउनको लागि, आफ्नो तर्कमा बल छ भन्ने कुरा देखाउनको लागि, आफू नाच्न नजान्ने, आँगन टेढो छ, बाङ्गो छ, यसो छ भनेर भन्न मिल्छ। त्यसैले सरकार हामीले नै बनाउने हो। प्रचण्डले बिगारेको सरकारलाई फेरि हामीले साइजमा ल्याउने हो, सरकार बनाउने हो। यसमा न चाइनाको न भारतको कुनै पनि शक्ति राष्ट्रको भूमिका हुँदैन यसमा।
अब यस समानान्तर रूपमा उठिराखेको अर्को प्रश्न, बागमतीको सरकारमा माओवादीका त्यहाँका मुख्यमन्त्रीलाई यहाँहरूले समर्थन विश्वासको मत दिँदै गर्दाखेरि एक प्रकारको सहमति बन्यो भनियो। त्यसपछि अहिले सुदूरपश्चिममा जे भइराखेको छ त्यहाँ यहाँहरूको मुख्यमन्त्रीको दाबी, यो कुराहरू कतै न कतै त्यो यहाँहरूले एक प्रकारको जुन अझै निर्वाचनकै कुरा गर्दाखेरि चाहिँ इलाम दुईकै कुरा वा बझाङको कुरा, यसमा चाहिँ एकीकृत समाजवादीलाई समेटिएन अथवा त्यहाँबाट यहाँहरूको भूमिका चाहिँ अथवा यहाँहरूले अवसर प्राप्त गर्नु भएन, त्यसकारण बिच्कियो एकीकृत समाजवादी भन्ने कोणबाट पनि टिप्पणी हुने गरेको छ कि त्यो चाहिँ के हो?
होइन, यस्तो छ, आज प्रधानमन्त्री प्रचण्ड छन् हो, त्यसपछि प्रचण्डलाई चलाउने केपी ओली छन्, त्यति दुईटाको मात्रै सिट सङ्ख्या त पुगेन, 138 त पुगेन नि, 138 त हामीले नै पुर्यायौँ, हामी लगायत हामी भएपछि अरूहरू पनि थपिए र समीकरण बन्दै गर्दा के के जेन्टलम्यान एग्रिमेन्टहरू, सहमतिहरू कुनै लिखित हुन्छ, कुनै मौखिक हुन्छ, त्यस्ता सहमति पनि हुन्छ। अनि सहमति सरकार बनाइदिनको लागि चाहिँ सहमति गर्ने, अनि सरकार बनिसकेपछि फेरि सहमति तोड्न मिल्छ त?
अहिले ठ्याक्कै सहमति चाहिँ के के भएको थियो त्यो बताउनुहोस् त, र कहाँ तोडियो?
जस्तै म तपाईँसँग एकदम प्रष्टसँग, अब यही कारणले हामी सरकारले सहयोग गरेको अथवा सरकारबाट बाहिरिने कुरा त होइन, तर सहमति जस्तै राष्ट्रिय सभाको उपाध्यक्षको विषयमा लगभग टुङ्गो लागेको थियो। अनि सङ्घीय सरकारमा एउटा मन्त्री थप्ने विषयमा योभन्दा अगाडि नै हामीले चारवटा हाम्रा सांसद राष्ट्रिय सभामा गुमाउँदै गएर हामीले दुईवटा मात्रै लियौँ। त्यसको फुलफिल कहाँबाट गर्ने भनेपछि सङ्घीय सरकारमा एउटा मन्त्री थपेर, त्यसपछि सुदूरपश्चिममा मुख्यमन्त्रीको कुरा थियो र सुदूरपश्चिमको पहिलो चरणमा मुख्यमन्त्री सुदूरपश्चिमको हुने, त्यसपछि बागमती हुने, यी अनेकौँ अनेकौँ एक खालको सहमति भएको थियो। र
प्रधानमन्त्रीमै केही थियो? आलो पालोको कुरा पनि बेला बेलामा चल्ने गरेको छ।
यसो त्यो त थियो, तर कार्यान्वयन हुन्छ भन्ने त म सुरुमै भनेको थिएँ। यिनी कार्यान्वयन गर्दै गरेन, यिनी सबै एकै खालका मान्छे छन्। हेर्नुहोस्, कहिले प्रचण्डले ओलीलाई धोका दिने, कहिले ओलीले प्रचण्डलाई धोका दिने, यस्तै यस्तै भइरहेछ नि त। यसैले जब उनीहरूसँग उनीहरूको सिट नपुग्ने भएपछि हामी सिट पुर्याइदिने र सिट पुर्याउँदै गएर सहमति गर्ने, कमिटमेन्ट गर्ने, हामी त सहमति गरेका थियौँ, कमिटमेन्ट गरेका थिएँ, तर कमिटमेन्ट पुरा नगर्ने यो त राजनीतिक बेमानी हो, धोखेबाज हो। अनि त्यस्ता राजनीतिक बेमानी गरिराख्ने मान्छेहरू अथवा धोका दिइराख्ने मान्छेहरूको अब सहकार्य त सम्भवै हुँदैन नि त। त्यो खालको सहमति भएको थियो। फाइनली
यहाँ आफै एउटा सांसदको रूपमा त हुँदै हुनुहुन्छ, नीति निर्माण गर्ने, विधि निर्माण गर्ने स्थानमा त हुँदै आफैमा एउटा राजनीतिज्ञ पनि हो। अहिले नेपालको राजनीति यो सांसदमा एउटा खेलाडीको रूपमा पनि रहनु भएको छ कि, तर त्यसको साथसाथमा चाहिँ यही राजनीतिलाई चाहिँ यो पदहरूमा मात्रै केन्द्रित भयो भनेर बाहिरबाट जुन टिप्पणी हुन्छ नि, सत्ता र शक्ति अनि कुर्सीको वरिपरि मात्रै घुम्यो राजनीति, त्यो सिद्धान्त, विचार, सङ्गठन, नेतृत्व, त्यो केही पनि कुनै पनि पार्टीमा त्यो नेम प्लेट हटाइदियो भने सबै उस्तै भन्ने खालको, यसमा चाहिँ के छ टिप्पणी?
यसमा त मलाई भन्नुभयो राजनीतिक खेलाडी होइन, अब मेटमरी जतिको सोझो साझा होइन, के अरे भोला, केही नबुझ्ने मान्छे हो भन्ने पनि छ होइन।
त्यही हो। होइन, राजनीतिमा यहाँ सांसदमा अगाडि बढिराख्नु भएको छ नि, त्यस कारणले भन्नु भने मैले।
तर के हो भने अहिले हामी सबै चिज गुमाएका छौँ। जस्तै आज कम्युनिस्ट पार्टी आफूलाई भन्छौँ, तर कम्युनिस्ट आइडियोलोजी 1% पनि छैन, कसैमा छैन है। अब कहिले हलोलाई भोट हालेका छौँ होइन, कहिले रुखलाई भोट हालेका छौँ, कहिले त्रिशूललाई भोट हालेका छौँ, अनि रुखले पनि कहिले सूर्यलाई भोट हालेको छ, कहिले कसलाई भोट हालेको छ। भनेपछि राजनीतिक आइडियोलोजी अथवा थ्योरीको कुरा त सकियो, छैन, कहीँ छैन, बेकारका कुरा हो।
छैन, यो व्यवहारमा चाहिँ केही पनि छैन।
न हामी काङ्ग्रेस पुँजीवादी र हाम्रो बिचमा न व्यवहारमा कुनै फरक छ। अझ काङ्ग्रेस त अब भ्रष्टाचारकै विषयमा पनि खुलेरै होइन, घुस खाने विषयमा पनि खुलेरै खान्छ होइन, हामी पनि त्यही घुस अब गोप्य रूपमै खान्छौँ। कम्युनिस्ट नाम चाहिँ कम्युनिस्ट, तर काङ्ग्रेसभन्दा पनि अघि बढेर अनेकौँ व्यतिथि अनेकौँ गलत कार्यसँग संलग्न हुने। काङ्ग्रेस चाहिँ कम्तीमा ओपन छ नि त, ओपन भन्छ र गर्छ, हामी भन्दैनौँ कम्युनिस्टहरू, तर त्योभन्दा पनि धेरै गर्ने।
गर्न चाहिँ गर्छ।
भनेपछि हाम्रो चरित्र धेरै बिग्रिसकेको छ। अब यो खालको चरित्रले अब मुलुक त बन्दै बन्दैन, न कम्युनिस्ट न काङ्ग्रेस न केही न कोही होइन। अब नयाँ प्रकारका एउटा ब्रिलियन्ट मान्छे भन्छौँ। अब इमान्दारिताले मात्रै चल्दैन, एक खालको ब्रिलियन्ट मान्छे चाहिएको छ, कमिटमेन्ट भएको मान्छे चाहिएको छ, भिजनरी नेता चाहिएको छ। यो भयो भने देश बन्छ, नभए तपाईँ हेर्नुहोस् अहिले 5-6 जना नेताहरू बस्नुहुन्छ, सहमति के गर्नुहुन्छ थाहा छ? तपाईँ यतिदेखि यति दिनसम्म प्रधानमन्त्री हुने, त्यसपछि यसको पालो, अनि चुनाव यसले यति महिना गराउने, सहमति यही त हुन्छ। तर सहमति फेरि कहिले कार्यान्वयन हुँदैन, न इमान्दारिता छ र स्वार्थ केन्द्रित राजनीति छ, सम्झौताहरू हुन्छ।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्ते।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका नेता तथा प्रमुख सचेतक मेटमणि चौधरी। आज उहाँसँग हामीले नेकपा एकीकृत समाजवादीले सुदूरपश्चिममा जसरी सरकार निर्माणको लागि कदम चालिराखेको छ र त्यसको कम्पन केन्द्रसम्म आइपुग्दाखेरि अब उक्त पार्टी के गर्दैछ भन्ने विषयमै केन्द्रित रहेर संवाद गऱ्यौँ। आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।